गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कर्मठ सदस्य रूपेन चौहानको 12 अक्टोबरका दिन मृत्यु भएको छ। उनलाई श्रद्धाञ्जली अर्पण गर्न गोरामुमो अध्यक्ष मन घिसिङ हिजो उनको वासस्थान धजे बस्तीमा उपस्थित भए। अध्यक्ष मन घिसिङले भने, रूपेन चौहानको निधनले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई ठूलो क्षति भएको छ। एकजना कर्मठ हरियो झण्डा प्रेमी साथै जाति र माटोको निम्ति समर्पित योद्धा हामीबाट सदाको लागि छुटिए। गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको सिद्धान्त, नीति अनि कार्यशैलीलाई अति नै प्रेम गर्ने चौहानको निधनले म लगायत मेरो दल अति नै दुखित बनेका छौँ। उनी धजिया उच्च माध्यमिक विद्यालयका वरिष्ठ शिक्षक साथै उच्चतर माध्यमिक शिक्षक संगठनको सदस्य थिए। मन घिसिङको साथमा रूपेन चौहानलाई श्रद्धाञ्जली अर्पण गर्न विधायक नीरज जिम्बा, गोरामुमो प्रवक्ता महेन्द्र छेत्री, केन्द्रीय सदस्य एमजी सुब्बा, वाई लामा, सचित कहतराज, थेबा तामाङ, निमा लामा, वसुन्धरा प्रधान, सुरज छेत्री, सञ्जय खवास, प्रभाशंकर ब्लोन साथै अमर राई उपस्थित थिए।